आदरणीय दर्शक महानुभावहरू नमस्कार। हाम्रो तनहुँ टेलिभिजनको नियमित यो अन्तर्वार्तामूलक कार्यक्रम तनहुँ सम्वादमा यहाँहरूलाई स्वागत छ। आजका हाम्रा अतिथि हुनुहुन्छ व्यास नगर प्रमुख अर्थात् व्यास नगर स्थानीय सरकार प्रमुख बैकुण्ठ न्यौपाने सर, यहाँलाई यो तनहुँ सम्वादमा स्वागत छ।
धन्यवाद गौरवजी।
हाम्रो यो कार्यक्रम आज सुरुवात पनि हो, यो संवादमूलक अन्तर्वार्तामूलक कार्यक्रम। यहाँ दुई पटक पालिका प्रमुख हुनुभयो, दुईचोटि स्थानीय सरकार प्रमुख हुनुभयो। के के कुराहरू चाहिँ यहाँहरूले गर्ने गर्नुभएको छ र यो पालिकाहरूको काम जुन छ नि, यो अनुभवको आधारमा यहाँले के भन्न चाहनुहुन्छ?
होइन, पहिले त यो 2081 को सन्दर्भमा चैते दसैँ हाम्रो अष्टमी एउटा महान पर्व, हाम्रो सनातन धर्ममा असाध्यै राम्रो पर्वको रूपमा हामी लिन्छौँ। यहाँलाई र तनहुँ टेलिभिजन परिवारलाई म एकदमै हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो आजको यो विशेष दिनमा मलाई आमन्त्रण गरेर यो संवाद चलाउन लाग्नु भएको हुनाले चाहिँ पनि म एकदमै हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। स्थानीय सरकारमा हामीले अब अहिले हाम्रो संविधानको प्रावधान अनुसार तीन तहको सरकार हामी बनिरहेका छौँ। तीन तहको सरकारमा सङ्घीय सरकार अब त्यो केन्द्रीय सरकारको रूपमा रहेको छ, प्रदेश सरकारहरू 7वटा प्रदेशमा रहेका छन् र 753 पालिकाहरू नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका, त्यस्तै गाउँपालिका लगायत चाहिँ 753 पालिकाहरू रहेका छन्। अब हाम्रो ऐनले चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ स्थानीय सरकार भनेर भनेको छ, तर संविधानले चाहिँ स्थानीय सरकार भनेको छैन, संविधानले चाहिँ स्थानीय तह भनेको छ। हिजो निकाय भन्ने थियो, आज चाहिँ स्थानीय तह भनेको छ। र अहिले यो हामीले चाहिँ यो संविधान निर्माण भइसकेपछि यो जनताका प्रतिनिधिहरूबाट निर्माण भएको जुन संविधान हो, त्यो संविधानमा केही शक्तिका बाँडफाँड हामीले गरेका छौँ। संविधानले नै केही शक्ति बाँडफाँड गरेका छ। त्यसका केही अनुसूचीहरू चाहिँ केन्द्रीय सरकारसँग सम्बद्ध केही संविधानमा यी अधिकार क्षेत्र अनुसूची भनेर गरेको छ, केही साझा अनुसूचीमा राखेको छ र केही चाहिँ तपाईँको प्रदेश सरकारको मातहतमा र केही स्थानीय तहको सरकारको चाहिँ अनुसूचीमा, अनुसूची 8 मा चाहिँ यी कुराहरू हामीले उल्लेख गरेका छ। र कतिपय कुराहरू चाहिँ तपाईँको स्थानीय तहको सरकारसँग जोडिएका विषयहरू चाहिँ मूल कुरो चाहिँ तपाईँको के छ भन्दाखेरि सङ्घीय ऐन नबनेसम्म प्रदेशले ऐन बनाउन नसक्ने, प्रदेश र सङ्घको ऐन नआउँदासम्म हामी स्थानीय तहले त्यो बनाउन नसकेर कतिपय पुरानै ऐनहरू हामी अहिले चलाइरहेका छौँ। जस्तो शिक्षा ऐन, शिक्षाको हरेक पालिकामा व्यवस्थापन गर्ने अधिकार चाहिँ स्थानीय तहलाई दिएको छ, स्थानीय सरकारलाई दिएको छ। तर त्यो स्थानीय सरकारलाई दिएको अधिकारमा चाहिँ शिक्षा ऐन आउँदैन। उही 2028 सालकै शिक्षा ऐन छ अहिलेसम्म हामी कहाँ। त्यस्तै निजामती ऐनमा चाहिँ पनि त्यस्तै चाहिँ स्थितिहरू चाहिँ छ। त्यसैले यी विविध कारणले गर्दा सङ्घ र प्रदेशमा स्थानीय शक्तिको बाँडफाँड हुँदाहुँदै पनि अलिकति समस्याहरू चाहिँ रहेको छ। यो पहिला मैले निवेदन गरेँ र मेरो अनुभवको आधारमा भन्दाखेरि चाहिँ अब हामी स्थानीय सरकारको तर्फबाट अहिले चाहिँ मैले दोस्रो कार्यकालमा काम गर्दाखेरि सुरुमा हामी कहाँ के थियो, आन्तरिक आय जम्मा हामी आउँदाखेरि 4.5 करोड थियो। त्यो वर्ष 74-75 मा हामीले चाहिँ बजेट निर्माण गर्दा हामीले करिब 6 करोड जति आउला भनेका थियौँ। त्यो सोही वर्ष हामीले करिब 10 करोड, 10.5 करोड जति हामीले चाहिँ आन्तरिक आम्दानी बढायौँ। र अघिल्लो वर्ष तपाईँको पुग्न पुग चाहिँ 20 करोड जति हाम्रो आन्तरिक आम्दानी भयो र गएको वर्ष अलिकति 13-14 करोडमा घट्यो, किनभने कोभिडको समस्या, आर्थिक संसारभरिको आर्थिक मन्दीको स्थितिहरू र सरकारले दिने समानीकरण बजेट, राजस्व बाँडफाँडका बजेटहरू, समपूरकका बजेटहरू, यी बजेटहरू चाहिँ पनि समयमा आएन र समानीकरण र तपाईँको चाहिँ उसको बजेटहरू पनि कटौती हुँदै गएर अब कस्तो भयो भन्दाखेरि जनताका अपेक्षाहरू असाध्यै स्थानीय तहसँग बढेर गयो। स्थानीय तहसँग एकदमै अपेक्षा, सानसाना कुराहरूमा पनि कुलो बनाउने भन्नुहोस् या घरको छानो भत्किए पनि भन्नुहोस् या टोयलेट बिग्रे पनि भन्नुहोस् या खानेपानीका त थुप्रै समस्याहरू छँदैछन्।
यी सबै जनताका चाहिँ जोडिएका समस्या सवालहरूको चाहिँ सुन्नुपर्ने वडाले अनि तपाईँको चाहिँ नगरपालिकाले, तर बजेटहरूको बिस्तारै कटौती हुँदै जाँदाखेरि, बजेटको चाहिँ स्रोतहरू घट्दै जाँदाखेरि चाहिँ अब हामीले मैले अघिल्लो कार्यकालमा जस्तो उत्साहजनक कामहरू चाहिँ यो दोस्रो कार्यकालमा गर्नलाई अलिकति यी समस्याहरू आएका छन्। तर हामी बिस्तारै आफ्नो इमान, धर्म, निष्ठा र जनताले अथवा नगरवासीले विश्वास जो गरेर मलाई फेरि दोस्रो कार्यकाल निर्वाचित हुने जुन अवसर दिनुभयो, धेरै चाल चलन, धेरै गठबन्धनहरू, धेरै किसिमका चाहिँ उकाली ओह्रालीहरूलाई पार गरेर विशुद्ध नगरवासीको चाहिँ एकदमै माया र स्नेहका कारणले चाहिँ मैले विजय हुने अवसर पाएँ। र अहिले धेरै चार पाँचजना साथीहरू त पुरानै साथीहरू हुनुहुन्छ, अरू धेरै नयाँ साथीहरू हुनुहुन्छ, उहाँहरूलाई प्रशिक्षित गर्दै अगाडि बढ्नु पनि पर्यो। र सबैको वडाका सबै जनप्रतिनिधिहरूको अपेक्षा छ, आफ्नो अपेक्षा अनुसार चाहिँ काम गरौँ भन्ने उहाँहरूको चाहिँ उठुटी छ। तर बजेटको नियम कानुनका अनि हाम्रो सबै कुराहरूले गर्दाखेरि अलिकति समस्याहरू चाहिँ छन्। यसरी हामी काम अगाडि बढाइरहेका छौँ। र यो सदरमुकामको नगरपालिका पनि हो र तनहुँको चाहिँ करिब करिब 25% जनसङ्ख्या यही नगरपालिकामा बस्छन्। धेरै सहरीकरणका समस्याहरू छन्, ग्रामीण क्षेत्रहरू पनि यसमा छन्। त्यसबाट हामीले चाहिँ विविधतायुक्त गाउँ सहर भनेर हामीले नारा नै लगाएका छौँ। समृद्ध मेरो व्यास नगर भनेर चाहिँ हामीले नारा नै लगाएका छौँ। धेरै विविध जातीय विविधताहरू छन्, भौगोलिक विविधताहरू छन्, आर्थिक सामाजिक विभिन्न किसिमका चाहिँ विविधताहरूको बिचमा पनि सकेसम्म हामीले कुनै आग्रह पूर्वाग्रह नराखिकन आफ्ना स्रोत साधनहरूलाई परिचालन गरेर हामीले सकेसम्म सबैको सम्बोधन गर्ने, ढिलो चाँडो भएको होला त्यसमा सम्बोधन गर्ने प्रयत्नहरू हामी गरेका छौँ। यसरी नै मेरो चाहिँ अहिलेको कार्यकाल चाहिँ चलिरहेको छ।
हामीले काम गर्ने सवालमा 1 2 3 गरेर के के छन् प्राथमिकता, हाम्रो नम्बर 1 मा के प्राथमिकता, दोस्रो तेस्रोमा के के प्राथमिकता छन् त्यो बताइदिनु न।
होइन, हामीले प्राथमिकता दिने कुरामा त अब हामीले चाहिँ पूर्वाधार निर्माणको कार्यमा हामी चाहिँ एकदमै पूर्वाधारलाई नै हामीले दिएका छौँ। पूर्वाधारमा चाहिँ पनि यातायातलाई हामीले दिएका छौँ। अर्को नगरपालिकाको वडा भवनहरूलाई, प्रशासनिक भवनहरूलाई निर्माण गर्ने कार्यमा हामीले दिएका छौँ। र हामीले पहिला आउने बित्तिकै पहिलो पटक नै नगरसभाले हामीले निर्णय गरेको के हो भने हामी सबैभन्दा पहिला शुद्ध खानेपानीको लागि चाहिँ हामीले पहिलो प्राथमिकता हुन्छ भनेर हामीले चाहिँ भनेका छौँ। त्यसबाट चाहिँ हामीले त्यो ढङ्गले हाम्रो एउटा बृहत परियोजना भनौँ न, यो एकीकृत विकास परियोजना जो 20 वर्षे हामीले योजना निर्माण गरेका छौँ, त्यसमा चाहिँ हामीले कृषि, पर्यटन र चाहिँ शिक्षालाई चाहिँ हामीले मुख्य तीनवटा अग्रणी क्षेत्रको रूपमा लिएका छौँ। अब शिक्षा भन्यो भने पनि के भयो त भन्दाखेरि शिक्षालाई हामीले चाहिँ कृषिलाई लिँदाखेरि पनि कृषिमा अहिले जनशक्ति नै किसानहरू नै उत्साही भएर लागेको छैन। यो आर्थिक मन्दीदेखि लिएर सबै कुराले अहिले त्यहाँ पनि असर पुर्याइरहेको छ। त्यो उहाँहरूको पूर्वाधार निर्माण गर्ने कुरा, उहाँहरूलाई चाहिँ अनुदान दिने अथवा उहाँहरूको व्यावसायिक प्रवर्धन गर्ने कार्यमा हामी काम गरि नै राखेका छौँ। यस कार्यमा हामीले चाहिँ जर्मन भोलिन्टियर्सहरू, अस्ट्रेलियन भोलिन्टियर्सहरू हामीले बोलाएर काम गरेको थियौँ। कोभिडको समयमा उहाँहरू फर्किनुभयो र उहाँहरूको अनुभवलाई हामीले पुरा लिन पनि पाएनौँ। र अहिले हाम्रो जनशक्तिले जे जति हामी गर्न सक्छौँ हरेक चाहिँ वडाहरूलाई कृषिमा प्राथमिकता दिएका छौँ। त्यसै गरी हामीले पर्यटन र शिक्षालाई, पर्यटन पनि यो कोभिडको समयले अलिकति यो मन्दी आयो पर्यटन क्षेत्रमा पनि, आइजाइ हिँडडुल गर्नै समस्या आइसकेपछि त्यहाँ पनि समस्या आउँछन्। तैपनि हामीले चाहिँ मानुङकोटको भन्नुहोस् होइन, विकासको अभियानमा हामी निरन्तर लागेका छौँ। तनहुँ सुरुमा हिजो भर्खरै राष्ट्रपतिज्यू आएर चाहिँ होइन त्यो गर्नुभयो, पुरातत्व विभागले त्यहाँको निर्माण कार्यमा गरिरहेका छ। सबैभन्दा ठुलो नगरपालिकाको चाहिँ पूर्वाधार निर्माणमा बाटो त्यहाँ तनहुँ सुरको ऐतिहासिक महत्त्वलाई नै हामीले ध्यानमा राखेर त्यहाँ जनाधार त धेरै कमजोर भइसकेको छ, त्यहाँ मानिसहरू बसाइँ सरेर टाढा टाढा गइसक्नु भएको स्थिति छ। यद्यपि हामीले तनहुँ सुरको प्राचीन चाहिँ अवस्थालाई हामीले गरिरहेका छौँ। अब हामी आइसकेपछि तपाईँको छाब्दी देवीसम्म जाने बाटोहरू कच्ची बाटो थियो, त्यसलाई हामीले पूर्णता दिएका छौँ। अब यस्तै केशवटार जाने मार्ग धेरै पुरानो मार्ग हो, हामीले त्यसलाई प्राथमिकतामा राखेर काम गरिरहेका छौँ। त्यस्तै तपाईँको चाहिँ वडा नम्बर 8 को कालिका शहीद कालिका मार्ग जुन छ त्यसलाई पनि अगाडि बढाउनेतर्फ हामी लागिरहेका छौँ। यी विविध क्षेत्रलाई हामीले चाहिँ अगाडि बढाउने कार्य गरेका छौँ। तसर्थ हाम्रो प्राथमिकता भनेको कृषि, पर्यटन र शिक्षासँग जोडिएका पूर्वाधारहरूलाई प्राथमिकता दिएर अनि खानेपानीदेखि लिएर यी सबै कुराहरूलाई अगाडि व्यवस्थित रूपमा अगाडि बढाएका छौँ।
अलिकति पूर्वाधारकै कुरा गरौँ। यो मोटर मार्गहरू पिच भन्थ्यौँ कहिले हामीले, अहिले कालोपत्रे भनेर मान्छेले कालोपत्रे भएर खिसी टिउरी गरेको हो नि त। यो सङ्घीय मामलाभित्र पर्ने होला राजमार्गहरू, अब यो मोटर बाटाहरू, अब तर हुनुपर्ने जति गुणस्तरीय काम चाहिँ यो कालोपत्रेमा चाहिँ अलि देखिएन। यसका के होला कमजोरी त्यो राखिदिनुहुन्छ?
अब यो चाहिँ के छ भने कालो पत्रे गर्ने योजनालाई उपभोक्ता समिति मार्फत गर्न प्रतिबन्ध गरिएको छ एक किसिमले, हैन। उपभोक्ता समिति मार्फत गर्न चाहिँ प्रतिबन्ध गरिएको छ। यो चाहिँ महालेखा परीक्षकले नै हामीलाई आएर कालो पत्रे चाहिँ विशुद्ध प्रतिस्पर्धाको आधारमा चाहिँ गर्नुपर्छ भनेको छ। हामीले कालो पत्रेको चाहिँलाई ई बिडिङ गरेर, हैन, इलेक्ट्रोनिक बिडिङ, त्यसमा चाहिँ पहिला पहिला एकदमै निर्माण व्यवसायीहरूले आफ्नो अनुकूल बनाउने, खोसाखोस गर्ने, भागबन्डा बाहिर बाहिर गर्ने अनेक किसिमको जुन तनावग्रस्त स्थिति थियो, त्यसलाई हामीले चाहिँ अहिले यहाँको सिस्टमले पनि अन्त गरेर ई बिडिङ हामी गर्छौँ। इलेक्ट्रोनिक बिडिङ प्रतिस्पर्धामा हामी चाहिँ जान्छौँ। इलेक्ट्रोनिक बिडिङमा चाहिँ एकचोटि खोलिसकेपछि कसलाई पर्छ, को कोले पार्छ पार्दैन, त्यो कुराहरू त्यहाँ थाहा हुन्छ। त्यो यो ई बिडिङबाट जो योग्य छ पहिला उसको योग्यताको परीक्षण गरिन्छ, त्यसपछि अनि जसको फिनान्सियल रिपोर्टहरू, त्यसका चाहिँ जति पनि आर्थिक प्रस्तावहरू चाहिँ छन्, आर्थिक प्रस्तावमा उसले काम गर्न सक्ने क्षमता सहितको सबभन्दा न्यूनतम प्रस्ताव जुन हो उसैलाई हामीले ठेक्का दिने किसिमको प्रावधान छ। त्यहाँ ठेक्कामा तँलाई दिन्छु मलाई दिन्छु, यो पक्ष ऊ पक्ष भनेर या आफ्नो अर्को भन्न पाइने कुनै आग्रह पूर्वाग्रह राख्न पाइने अवस्था हुँदैन। र यो निर्माण व्यवसायीहरूले जुन किसिमको भुक्तानीहरू प्राप्त गर्ने कुरा हो, कामलाई अलिकति लो बिडिङमा उनीहरू हाल्छन्, कम पैसामा उनीहरू ठेक्का पार्दछन्। अनि ठेक्का अहिले भर्खर हामीले 51 करोडको विश्व ब्याङ्कको चाहिँ एउटा 51 करोडको ठेक्का हामीले अहिले चाहिँ आह्वान गरेकोमा जम्मा 41 करोडमा चाहिँ करिब करिब 10 करोड चाहिँ कममा चाहिँ तपाईँको चाहिँ ठेक्का टेन्डर परेको स्थिति छ। तसर्थ त्यसले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि निर्माण व्यवसायीहरू अब प्राविधिकहरूकै कुरा हो, हामी चाहिँ नेतृत्वमा सामाजिक ढङ्गले राजनीतिक ढङ्गले काम गर्नेहरूलाई धेरै विषयहरू थाहा हुँदैन। प्राविधिकहरूले त्यसलाई व्यवस्थापन गरेर अगाडि बढाउने कार्य भइरहेको छ। कतिपय ठाउँमा त्यसको कमजोरी छ, तर उसको धरोटी हुन्छ। एक वर्षसम्म उसले चाहिँ त्यहाँ कुनै कमी कमजोरी देखियो भने त्यसलाई उसले फेरि पनि रिकभर गर्नुपर्ने स्थितिहरू देखा पर्न सक्छ। ऊ आउँदै आएन भने धरोटीबाट पनि हामी त्यसलाई गर्ने कार्यहरू गर्दछौँ।
यहाँले उपभोक्ता सम्बन्धी कुराकानी गर्नुभयो, जस्तो कतिपय खानेपानीका ठुला ठुला आयोजनाहरू चाहिँ कस्तो देखिन्छ भन्दाखेरि अब त्यो पाइप लगायतका सामग्री किन्ने काम चाहिँ उपभोक्ता समितिमा हुँदो रहन्छ र पाइप फुटेर खानेपानीका कामहरू केही भइरहेका छन्। म हाम्रै व्यास नगरभित्रै कुरा गर्छु, ठुलै खानेपानी आयो योजना छ व्यास नौतिर, त्यहाँ चाहिँ त्यति राम्रो काम जहाँ जहाँ जोर्नी छ जोर्नीहरू सबै ठाउँमा पानी लिक भएको छ अनि पाइप फुट्न बेरै भन्दैन। अब यस्तो खालको कुराहरू डेलिभरी गर्ने, यस्तो खालको कुराहरू दिने हो भने त त्यो खानेपानी मात्रै एक मानेमा त धोका पो हुन्छ त। अनि यो बारेमा स्थानीय तहले चाहिँ के गर्न सक्छ?
अब खानेपानीको अलिकति ठुल्ठुला योजनाहरूमा हामी टेन्डरै गरेका छौँ, होइन। अब करिब 1 करोडसम्मको यस्ता खानेपानीहरू, यो कालोपत्री भएन, यो खानेपानीसँग जोडिएको त्यहाँ खन्ने कुरा हुन्छ, चाहिँ पाइपहरूको खरिदको कुराहरू हुन्छ, त्यहाँ स्ट्रक्चर निर्माण गर्ने कुरा हुन्छ। उपभोक्ता समिति मार्फत पनि हामीले कतिपय कामहरू गराएका छौँ। त्यो उपभोक्ता समितिबाट काम गर्ने बेलामा चाहिँ उसको उपभोक्ता समितिले गरेको काम कारबाही, अनि फेरि अर्को के छ भन्दाखेरि उपभोक्ता समितिले काम गर्छु भन्यो भने उसले चाहिँ ग्रामीण क्षेत्रमा 10%, सहरी क्षेत्रमा 20%। सहरी क्षेत्र भनेको व्यास नगरपालिकाको 14वटा वडामा हामीले चाहिँ सहरी क्षेत्र भनेको वडा नम्बर 1, 2, 3, 4 लाई सहरी क्षेत्र मानेको छ। यो हामीले मानेको होइन, यो प्रधानमन्त्रीले चाहिँ अध्यक्षता गर्ने त्यो तथ्याङ्क सम्बन्धी राष्ट्रिय विवरणबाट हामीलाई प्राप्त भएको। अनि दुईटा वडा हाम्रो अर्ध सहरीमा परेको छ। हामीले 10, अर्ध सहरीलाई 15 र तपाईँको चाहिँ उसलाई 20%, सहरीलाई 15, 20, अर्ध सहरीलाई 15 र ग्रामीण क्षेत्रलाई 10% हामीले चाहिँ लागत सहभागिता भनेर हामीले चाहिँ दिएका छौँ। अब त्यो लागत सहभागितामा पनि उपभोक्ता समितिले आफैले काम नगरेर कोही न कोही भित्री बाहिरी ठेकदारहरू चाहिँ उहाँहरूले तय गर्नुहुन्छ, ठेक्काहरू गर्नुहुन्छ। अब त्यसमा केही करहरू पनि लाग्छन्, ती करहरू कट्टी गर्ने कुरामा होइन, यो त एकमुष्ट यतिमा चाहिँ पैसा विनियोजन भएको, रकम विनियोजन भएको, त्यही आधारमा काम गर्नुहोस् भनेर एकैचोटि उपभोक्ता समितिले ठेक्का दिन्छ। भित्री बाहिरी कुरा के के हुन्छन् त्यहाँ उपभोक्ता समितिले नै जान्ने कुरा हुन्छ त्यसमा चाहिँ। त्यसर्थ हाम्रो प्राविधिकहरू हरेक वडामा हाम्रो प्राविधिकहरू छन्, प्राविधिकहरूको निगरानी अनि उपप्रमुखज्यूको अध्यक्षतामा एउटा चाहिँ तपाईँको अनुगमन समिति छ। त्यो अनुगमन समितिले पास गरेपछि मात्रै त्यसको बिल भुक्तानीहरू चाहिँ हुने प्रक्रियाहरू छन्। अब कहीँ कहीँ टेक्निकल्ली समस्याहरू अब तत्काल काम गर्दा राम्रै देखिन्छ, भुक्तानी लिन्छ, अब पछि चाहिँ तपाईँको त्यो भुक्तानी पनि उपभोक्ता समितिकै खातामा जाने हो, उसले कहाँ कहाँ कसलाई काम लगाएको छ त्यसरी नै उसले वितरण गर्ने हुन्छ। तसर्थ त्यसमा चाहिँ अलिकति उपभोक्ताहरू नै अलिकति क्रियाशील भएर र हाम्रो प्राविधिकहरू पनि अलिकति इमान्दार भएर त्यसलाई परीक्षण गरेर गर्दाखेरि राम्रो हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। तपाईँले भनेका केही समस्याहरू छन् गुणस्तरीयताको अथवा चाहिँ त्यसको प्राविधिक हिसाबले मजबुत कार्यहरू कतिपय ठाउँमा भएका छैनन्, होइन। अब ई बिडिङमा त घटीबढी हुन सक्ने भयो, उसको दायित्व हुने भयो, धरोटी पनि हुन्छ, तर उपभोक्ता समितिले गर्ने काममा धरोटी पनि हुँदैन। उपभोक्ता समितिले चाहिँ 10%, त्यो 10% पार्टिसिपेसन पनि उहाँहरूले कसलाई काम लगाउनुहुन्छ उसैबाट भराउन खोज्नुहुन्छ, उहाँहरूले प्रयत्न गर्नुहुन्छ। विशुद्ध निःशुल्क चाहिँ सेवामा नगरवासीहरू पनि आफ्नो चाहिँ कार्यहरू गराउन खोज्नुहुन्छ। त्यसले गर्दा केही समस्याहरू देखिएको छ, त्यसलाई बिस्तारै सुधार गर्दै जाने भयो।
अब सुरुवाततिरै जाउँ। जस्तो सङ्घीयतामा चाहिँ अब मैले सुनेको कुरा यहाँ गर्दै सङ्घीयताको सवालमा स्थानीय पालिका जसलाई भने त्यो पालिकाको जग्गा अन्त रजिस्ट्रेसन गर्न पाइँदैन, यस्तो कुराहरू भन्ने खालको कुराहरू चाहिँ अलि अगाडि गर्थे। अब अहिलेको कुरा हेर्दाखेरि चाहिँ गाउँ गाउँमा सिंहदरबार चाहिँ भनेको छ। हुन त अघि यहाँले भन्नु विद्यालय शिक्षा हामीलाई जिम्मा दिने भनेर चाहिँ कुरा गरेको हो, तर चाहिँ त्यो ऐन बनाइदिएन भन्नुभयो। अब यो गाउँ गाउँमा सिंहदरबार भन्ने खालको कुरा ठ्याक्कै यो मानेमा भएको छ भनेर मलाई बताइदिनु।
अब यस्तो अब के छ भन्दाखेरि चाहिँ अब यो जग्गा रजिस्ट्रेसनको कुरा त सम्बन्धित वडाले सिफारिस गर्नुपर्ने हुन्छ। त्यहाँको चाहिँ मालका मूल्याङ्कनहरूका रेटहरू चाहिँ हुन्छन्। अहिलेसम्म यो जग्गा रजिस्ट्रेसनको कुरा चाहिँ सूचीमा चाहिँ नगरपालिकाले गर्ने, स्थानीय तहले गर्ने, स्थानीय सरकारले गर्ने भनेर संविधानमा लेखिए पनि व्यवहार त अहिलेसम्म सङ्घीय सरकारले नै यसको जिम्मा लिइरहेको छ। प्रदेशको दर रेटमा यसका चाहिँ होइन पासहरू हुने कामहरू भइरहेका छन्। तसर्थ यो चाहिँ सम्बन्धित अनि तहबाटै गर्ने गराउने किसिमको कार्यहरू भएका छन्। अब यसमा चाहिँ हामीलाई त्यति अभ्यास छैन, रजिस्ट्रेसनको पास गर्ने कुरामा अभ्यास पनि छैन र यो सबै कम्प्लिट सिफारिस गर्ने बाटो छ छैन भनेर भन्ने, घर छ कि छैन भन्ने त्यो सबै अधिकार पनि वडालाई दिएको छ। नगरपालिकासँग यो जोडिँदैन, सम्बन्धित वडाले नै सिफारिस गर्छ। 46-47वटा कतिवटा चाहिँ सिफारिसहरू नाता प्रमाणदेखि लिएर यो यावत विषयहरूमा वडालाई चाहिँ अधिकार प्राप्त छ। जहाँसम्म तपाईँले चाहिँ सिंहदरबार चाहिँ घर घरमा गाउँ गाउँमा भन्नुहुन्छ र त्यति मात्रै होइन, गाउँ गाउँमै राजा आए भन्छ, गाउँ गाउँमै राजा आए। हिजो त एउटा राजा थियो, अहिले त चाहिँ 753 राजा अनि 7वटा स्थानीय तह के अरे प्रदेश सरकारका राजा, अनि माथि चाहिँ अनेक पार्टी पार्टीका ठुल्ठुला टाउके राजा भनेर चाहिँ यहाँ त्यो पनि
ती टाउकीहरूको छोरा राजकुमार।
ती चाहिँ कुराहरूको चाहिँ पनि आएको छ, त्यो नआएको होइन। तर घर घरमा सिंहदरबार भन्ने कुरो के भने हिजोको भन्दा हिजो गाउँपालिका अथवा गाविस भन्नुहोस् या गाउँ पञ्चायत भन्नुहोस् या जिल्ला पञ्चायत भन्नुहोस्, उसले कर उठाउन सक्ने उसको अधिकार, उसले प्राप्त गर्ने बजेट सामान्यकरण र राजस्व बाँडफाँडको रकम अनि तपाईँको चाहिँ प्रदेश र सङ्घबाट प्राप्त गर्ने रकमहरू, यी सबै कुराहरूको चाहिँ अधिकारको क्षेत्रको हिसाबले हिजोभन्दा आज बढी स्थानीय तहलाई प्राप्त भएको छ। त्यति मात्र होइन, स्थानीय तह आफैले प्रदेश र सङ्घका कानुनहरूसँग नबाजिने गरी हाम्रो चाहिँ नगरसभाले कानुनहरू पनि पास गर्छ। के कस्ता कानुन, शिक्षामा कसरी कानुनहरू गर्ने, शिक्षा समिति कसरी गर्ने, शिक्षकहरूको सरुवा बढुवाको कुराहरूमा कसरी गर्ने, बढुवा त हाम्रो हातमा छैन, सरुवाको कुराहरूलाई हामीले कसरी व्यवस्थापन गर्ने, शिक्षक कहीँ खाली भयो भने त्यसलाई नियुक्तिको प्रक्रिया कसरी गर्ने लगायतका विषयहरूमा तपाईँको चाहिँ हिजो जिल्ला विकासले, जिल्ला पञ्चायतले चाहिँ सबै नेतृत्व गरेको थियो विकासको, र अलिअलि उसले 20-50 हजार गाउँपालिकाहरूलाई दिन्थ्यो र त्यहीँबाट चाहिँ उनीहरू हिँड्ने, खालि झगडा मिलाउने मात्रै काम हुन्थ्यो हिजो पालिकाहरूको भने अहिले चाहिँ अलिकति विकासमा पनि बजेटहरू चाहिँ विनियोजन अन्तबाट आउने पनि आफैले पनि कर उठाउने र कानुन पनि निर्माण गर्न सकिने भएको हुनाले चाहिँ अहिले चाहिँ सिंहदरबारलाई मात्रै कुर्नु पर्दैन। स्थानीय तहले पनि जनताका सेवाका कार्यमा थुप्रै कामहरू गरेका छन्। त्यसो भएर चाहिँ सिंहदरबार चाहिँ गाउँ गाउँमा छ भनेर सकारात्मक रूपबाट त्यसलाई हामीले चाहिँ गरिएको हो। हिजोभन्दा धेरै काम हामीले गरेका छौँ हिजोको स्थितिमा। अहिले मैले अस्ति 30 गते हाम्रो व्यास नगरपालिकाको चाहिँ ले यो 7 वर्षमा के के काम गर्यो त नगरपालिकाले 6 वर्षमा, यो अहिलेको यो वर्ष त यो आर्थिक वर्ष त चलि नै राखेको छ होइन। अब चाहिँ 74-75 देखि अहिले अस्ति तपाईँको चाहिँ 79-80सम्म भएका जति पनि काम कारबाहीहरू छन् ती सबैको फेरिस्त कुन क्षेत्रमा कुन वडामा कति पैसा हामीले खर्च गऱ्यौँ, त्यसबाट के के उपलब्धि भयो भनेर हामीले जम्मै अहिले चाहिँ प्रकाशित गरेका छौँ। अस्तिको स्मारिका हामीले चाहिँ प्रकाशित गरेका छौँ। त्यसो भएर त्यति कार्यहरूमा हामीले काम गरि नै रहेको हुनाले चाहिँ स्थानीय तहको चाहिँ अधिकार पनि बढेको छ। तर सङ्घ र प्रदेशका धेरै कानुनका कारणहरूले गर्दाखेरि अझ यसले अधिकार प्राप्ति गर्न सकेका छैन र यसले चाहिँ कानुन पास गर्नेदेखि लिएर बजेट विनियोजन र विकासका कार्यहरूमा नेतृत्व लिने स्थिति रहेको हुनाले चाहिँ यसलाई चाहिँ सिंहदरबार गाउँ गाउँमा भनिएको हो।
यहाँले शिक्षालाई पनि छुनुभयो। अब 3 गतेबाट फेरि अब यो भर्ना अभियान भनेर चाहिँ राज्यले अझ 2 गतेबाट त्यो राज्यले त्यो घोषणा गरेको छ र भर्ना अभियान पनि असफल भएको, भर्ना अभियानमा भर्ना गरेर पनि फेरि टिकाउन असफल भएको सन्दर्भमा यहाँले चाहिँ आफ्नो नगरपालिकामा आफ्नो 14वटा वडामा के के कुराहरू चाहिँ अब यो भर्ना यसरी बढ्छ, त्यो भर्ना त्यो बढेको भर्नालाई यसरी टिकाउने हो भनेर त्यस्तो के के बनाउनु भएको छ त्यो बताइदिनु
2 गतेबाट होइन, अहिले चाहिँ हाम्रो भर्नाको लागि चाहिँ 2 गतेदेखि म हिजो अलिकति हामी 2-3 दिन स्कुलहरू आफैले व्यवस्थापन गर्नुभएको छ, वडाहरू त्यसमा क्रियाशील हुनुहुन्छ। यो सामुदायिक विद्यालयहरूमा 2-3वटा समस्या छन्। एउटा समस्या के छ भन्दाखेरि स्मार्ट टिचरहरू भएनन् भन्ने कुरा छ। अहिले धेरै टिचरहरू चाहिँ नयाँ स्मार्ट टिचरहरू आउनु भएको छ। हिजो चाहिँ करारमा माविमा उच्च माविमा पढाइरहेका टिचरहरू चाहिँ आज चाहिँ प्राविमा चाहिँ नियुक्त भएर आउनुभएको छ। 26जना मात्रै अस्ति हामी 5-6 दिन अगाडि चाहिँ हामीले उहाँहरूलाई पोस्टिङ गरेका छौँ। धेरै पुराना करारका धेरै लामो अनुभव शिक्षा तालिम लिएका कतिपय साथीहरूले चाहिँ अहिले जागिरबाट छोड्नुपर्ने स्थितिहरू सिर्जना भएको छ। त्योभन्दा अगाडि चाहिँ अलिकति केही राहत पनि दिएको थियो, तर अहिले चाहिँ जागिरबाट छोड्नेहरूलाई चाहिँ हामीले राहत पनि उपलब्ध गराउन सकेनौँ। यो चाहिँ एउटा समस्याको रूपमा अहिले आएको छ। र अब स्मार्ट टिचरहरू चाहिँ हरेक ठाउँमा गएका छन्। सत्यवती जस्तो स्कुलमा पढाइरहेको एउटा टिचर 4जना विद्यार्थी भएको एउटा माविमा 12जना विद्यार्थी भएको नर्सरीदेखि तपाईँकै वडाको होला सायद 12जना चाहिँ विद्यार्थी भएको ठाउँमा चाहिँ जहाँ 13जना जति स्टाफ छन् त्यो स्कुलमा पोस्टिङ हुँदाखेरि बडो निराश भएर सर मैले त के गरेँ यस्तो भनेर उहाँ बडो निराश भएर मलाई भेट्न आउनु भएको थियो होइन।
हुनसक्छ।
मैले त्यसो भएको हुनाले अनि अर्को हामीले कक्षा 5 सम्म पढ्नेलाई सङ्घीय सरकारले नै खाजाको व्यवस्था गरेको छ। भौतिक संरचना पूर्वाधार हामीले निर्माण गरिदिएका छौँ, तर मान्छेहरूले चाहिँ सामुदायिक विद्यालयमा पठन पाठनमा अलिकति विश्वास गरिरहेको स्थिति छैन। विश्वासको अवस्था हामीले सिर्जना यति धेरै नगरपालिकाले सङ्घीय सरकारले नेतृत्व शिक्षकहरूको तलब सङ्घीय सरकारले अहिले पनि हाम्रो खातामा पठाएर हामीले उहाँहरूलाई उपलब्ध गराइरहेका छौँ र मासिक रूपमा उपलब्ध गराउने कार्य पनि हामीले अहिले गरिरहेका छौँ। पहिला त्रैमासिक चौमासिक भन्ने हुन्थ्यो, अहिले मासिक रूपमा पनि हामीले उपलब्ध गराइरहेका छौँ। तैपनि शिक्षकहरूको अलिकति के के कारणले हो कुनै यो अलिकति विश्वास हाम्रो सामुदायिक विद्यालयहरूमा विश्वास आइराखेको छैन। त्यसलाई हामीले चाहिँ कसरी विश्वास जगाउन सकिन्छ भनेर हामीले प्रयत्न गरिरहेका छौँ। अर्को मानिसहरू चाहिँ रोजगारीका लागि विभिन्न व्यवसायका लागि पनि सहर केन्द्रित हुन थाले। सहरका विद्यालयहरूमा विद्यार्थी छन्। आज तपाईँको व्यास बोर्डिङमा हेर्नुभयो भने 1100-1200 विद्यार्थी छन्। आज तपाईँको बाराहीमै हेर्नुभयो भने 1300 विद्यार्थी छन् भनेर भनिन्छ बोर्डिङमा। तपाईँको आज सत्यवतीमा 2600 विद्यार्थीहरू छन्। त्यहीँ नजिकको चाहिँ बाल मन्दिरमा तपाईँको आज 900 जति विद्यार्थीहरू छन्। तर तपाईँको चाहिँ उहाँ हेऱ्यो भनेदेखि चाहिँ बसास्थानमा हेऱ्यो भने जम्मा 12 जना विद्यार्थी छन्।
होइन, त्यो 12 जना नै अहिले 2-3 जना झऱ्यो। अनि एक सहरमा व्यावसायिक कारणहरूले गर्दा मान्छे केन्द्रित हुन थाले। अर्को चाहिँ यो छोराछोरी पाउने मान्छेहरूले चाहिँ पहिला 3टा 4वटा 5वटा छोराछोरी पाउँथ्यो भने अहिले चाहिँ तपाईँको चाहिँ एउटा दुईवटा भन्दा पाउँदै पाउँदैन छोराछोरी पनि।
एउटा दुईटा
प्रयत्न गरे पनि पाउँदो रहेछ। अहिले त एउटा पाएको छ, 12-13 वर्ष भयो, छोरा यति भयो उति भयो, त्यसपछि अर्को भएन भन्ने पनि कति आमा बाबुहरू मैले फेला पारिराखेको छु होइन। त्यो एक त त्यो बसाइँ सराइको पनि असर छ, जनसङ्ख्याको चाहिँ अलिकति जन्मदर घटिरहेको पनि स्थिति छ। अहिले त तपाईँको त्यो 2-3वटा तपाईँको चाहिँ आबुखैरेनी, व्यास, शुक्लागण्डी भन्दा बाहेक अरू सबै पालिकाहरूमा जन्मदरै अहिले नेगेटिभमा गइसक्यो। त्यहाँको चाहिँ मृत्युदरभन्दा जन्मदर घटीको स्थितिहरू चाहिँ मा गइसकेको स्थितिहरू अहिले तपाईँले चाहिँ त्यो तथ्याङ्कलाई 78को तथ्याङ्कलाई हेर्नुभयो भने त्यो अवस्थाहरू देखिन्छ। त्यसले गर्दाखेरि सामुदायिक विद्यालयहरूलाई हामीले सबै कुराको सहयोग गर्दा गर्दै पनि अलिकति विश्वसनीयताको कमी भएको स्थितिहरू हामीले देखेका छौँ। जनसङ्ख्या घटेको कुरा, बसाइँ सराइका कारणहरू चाहिँ छन्। यी सबै कारणहरूले गर्दाखेरि समस्याहरू आएका छन्। अब त्यसलाई कसरी सुधार गर्ने हामी प्रयत्नहरू गरिरहेका छौँ।
एउटा अनुभवको आधारमा के भन्न सकिन्छ भने तपाईँको स्कुलहरूमा अहिले यसो हेरेर गाउँतिर स्कुलमा हेरिरह्यो भने शिक्षक नियुक्ति लिएर आउँछ, 3-4 महिना मुस्किलले पढाउँछ, त्यसपछि चाहिँ उसले चाहिँ सरुवा माग्छ। अब फेरि कस्तो अर्को कुरा के छ भन्दाखेरि अब यो तनहुँका व्यक्तिहरूले शिक्षण व्यवसाय कम रोजे आउन् कि के भयो होइन, त्यो नाम निकाल्न नसकेका हुन्। अनि बाहिरको शिक्षक आउँछ, 3 महिना पढाउँछ, टाठो हेरेर उसलाई हेडमास्टर बनायो, अनि ऊ सरुवाका लागि दौड्या दौडैछ दौड्या दौडेछ, 3 महिना 4 महिना उसको सरुवा हुन्छ। अहिले त व्यवस्थापन समिति गाउँतिर हेऱ्यो भने त हेडमास्टर मिलाउँदैमा मास्टर मिलाउँदैमा उसलाई त्यतिमै फुर्सद छैन। कक्षा कोठामा सिकाइ कसरी भएको छ, कसरी भएको छ पढाइ, अभिभावकको सहभागिता कसरी बढाउने भन्ने कुरो त नगरी व्यवस्थापन समितिको कामै मास्टरी प्रशासनमा सकिएको छ। यसलाई यहाँहरूले पालिकाहरूले किन दबाब दिएर त्यो शिक्षा ऐन 2028 अहिलेसम्म पनि बोकेर हिँड्नुभएको?
होइन, हामीले चाहिँ अब यो शिक्षकहरूको सरुवा आदि इत्यादिको सन्दर्भमा त उनीहरूको व्यावसायिक व्यावहारिक कुरा छ। धेरैजसो महिला शिक्षकहरू हुनुहुन्छ होइन, उहाँहरूको अब कहिले कहिले रोग व्याध समस्या अनि जन्मदर, मैले कति शिक्षकहरूको चाहिँ सर गाडी चढेर हिँड्दाखेरि मेरो चाहिँ मिसक्यारेज भयो, 2टा मिसक्यारेज भयो, 3टा मिसक्यारेज भयो भनेर मेरो अगाडि आएर आँखामा आँसु झारेर रोएका पनि कैयौँ चाहिँ शिक्षिकाहरू मैले देखेको छु। उहाँहरूलाई सकेसम्म चाहिँ जुनसुकै वर्ग, जात, धर्म, सम्प्रदाय या सिद्धान्तको विचारको भए पनि मैले त्यस्ता शिक्षकहरूलाई हामीले चाहिँ अलिकति नजिक ल्याउने प्रयत्न गरेका छौँ। अब केटाहरू त अहिले टिचरहरूमा महिलाहरू नै सङ्ख्या बढी छ। मैले अस्ति तपाईँको 26 जना हामी कहाँ पोस्टिङ हुँदाखेरि, 25-26 जना कति हामी कहाँ पोस्टिङ हुँदाखेरि तपाईँको चाहिँ के भयो त भन्दाखेरि 5 जना पुरुष, 21 जना महिला शिक्षिकाहरू आउने होइन। स्थिति यो यसरी चाहिँ अगाडि बढिरहेको छ। अब त्यो
र मेयर साहब, हामीसँग समय धेरै बाँकी छैन, यहाँले केही कुराहरू नगरवासी अर्थात् होइन जो हामीलाई हेरेर बस्नुभएको छ उहाँहरूलाई, हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
ठिक छ। होइन, नगरपालिकाको तर्फबाट मैले चाहिँ यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यो नयाँ वर्ष 2081 हामी सबैका लागि बडो फलदायी रहोस्, सुस्वास्थ्य रहोस्। आर्थिक मन्दीका घटना परिघटनाहरूबाट हामी जो पीडित छौँ, विभिन्न डेङ्गु रोगदेखि लिएर हिजो कोभिड अनि अहिले डेङ्गुको प्रकोप पनि हाम्रो बिचमा छँदैछ। यहाँ हामी सबै चाहिँ एकदमै स्वस्थ रहन सकौँ र यहाँहरूलाई म नयाँ वर्षको हार्दिक शुभकामना दिन चाहन्छु। र अर्को व्यास नगरपालिकाले हामीले चाहिँ जति पनि कार्यहरू गरिरहेका छौँ, केही गौरवका योजनाहरू हामीले उल्लेख गरेका छौँ। हाम्रो स्मारिका अहिले जुन प्रकाशित भएको छ, हाम्रो चाहिँ शाखामा या हाम्रो पुस्तकालयमा बसेर तपाईँहरूले त्यसलाई अध्ययन गरिदिनुहोस्, या हाम्रो जिन्सी शाखाबाट तपाईँहरूले त्यो प्रति लिएर गएर अध्ययन गरिदिनुहोस् कि नगरपालिकाले कसरी काम गरेको छ। कि प्रचारमा हामी कम छौँ, तर हामी चाहिँ अरूको धेरै प्रचार, अरू पालिकाहरूको सानो सानो कुराको पनि प्रचार अत्यधिक आएको छ। हामी पत्रकार मित्रहरूलाई हामीले गर्ने सहयोग सद्भाव र अरू चाहिँ क्षेत्रमा पनि हामीले कुनै आग्रह पूर्वाग्रह बिना हाम्रा स्रोत साधनको सीमितताले कहिले कहिले गर्न नसकिएको कुराहरू होलान्, तर हामीले इमान्दारीपूर्वक हामीले कामहरू गरेका छौँ। ठुला योजनाहरूलाई ई बिडिङबाटै हामीले चाहिँ गरेका छौँ। कोही हामीसँग त्यसमा स्वार्थको कुनै चाहिँ ऊ छैन, लगनगाँठो रहेको छैन। जति पनि बजारमा हामीलाई जति पनि टिका टिप्पणीहरू हुन्छ है, खायो पियो भन्ने चाहिँ जुन छ त्यो कुराहरू चाहिँ तपाईँहरूले अध्ययन गरिदिनुहोस्।
मसिनोसँग हल्का ढङ्गको क्रिया प्रतिक्रिया नगरिदिनुहोस्। उपभोक्ता समितिले गर्ने कामहरू उपभोक्ता समिति आफैले गर्नुहुन्छ, उहाँहरूकै खातामा पैसा जान्छ, कसरी भुक्तानी गर्नुहुन्छ, के गर्नुहुन्छ त्यो उहाँहरूलाई नै थाहा छ। उहाँहरूलाई सोध्नुभयो, उपभोक्ता समितिहरूलाई सोध्नुभयो भने नगरपालिकाका कर्मचारीलाई या नगरपालिकाको जनप्रतिनिधिलाई पैसा दिनु पऱ्यो कि परेन, खाए खाएनन्, यो सबै तपाईँहरूले अध्ययन गरिदिनुहोस्। हामी निरन्तर सार्वजनिक सुनवाईमा पनि छौँ। यी सबै कुराहरूलाई अध्ययन गरेर हामी नगरपालिकालाई उत्तरदायी, पारदर्शी, इमान्दारीपूर्वक हामी हिँड्ने कुराहरूमा अगाडि बढ्छौँ। कहिले कहिले कर्मचारीहरूको काम गर्ने शैली र जनप्रतिनिधिहरूको काम गर्ने स्पिरिटका बिचमा तालमेल मिलेको छैन, त्यसलाई हामी बिस्तारै तालमेल मिलाउने प्रयत्न पनि हामी गरि नै राखेका छौँ। यहाँहरू सबैलाई म एकदमै नयाँ वर्षको हार्दिक शुभकामना दिँदै आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यहाँले समय र संवादका लागि चाहिँ होइन यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ र यहाँलाई योजना अनुसार काम गर्ने सफलता मिलोस्। फेरि फेरि पनि हामी यसरी जोडिन सक्छौँ। धन्यवाद यहाँ।
हस्, धन्यवाद वरुणजी।
आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो यो संवाद तनहुँ सम्बाद यहीँ सकिएको छ। अर्को कार्यक्रममा भेट्ने बाचासहित हामीलाई बिदा दिनुहोस्। नमस्कार।